पछिल्लो 24 घण्टामा नेपालमा 3125 जनामा कोरोना संक्रमण पुष्टि, थप 23 जनाको मृत्यु। प्रसिद्ध छिननमस्ता देवी मूर्तिको चोरी भएको मुकुट फेला पर्यो। मूर्तिसँगै मानसिक सन्तुलन ठिक नभएको एक व्यक्ति पक्राउ। काठमाडौँमा स्वास्थ्यकर्मी कुटिएपछि रोकिएको कोरोना विरुद्धको खोप फेरि सञ्चालनमा आयो। मेलम्चीको बाढीले पुनः ठूलो क्षति, 60 घर टहरा, 4 गोठ र 1 पक्की पुल बगायो। स्थानीयवासीलाई जोखिम कायमै। रौतहटमा विद्यार्थी भर्नाको विषयलाई लिएर विद्यालय हाताभित्रै लाठी हानाहान, 19 जना घाइते, एकलाई काठमाडौँ रेफर गरियो। कास्कीमा मानव बेचबिखनमा संलग्न रहेको आरोपमा खाजाघर सञ्चालक पक्राउ, पीडितलाई घर परिवारको जिम्मा लगाइयो। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीले सरकारी सेवा सुविधा नलिने घोषणा। पदमा बहाल रहँदासम्म स्वार्थ बाझिने कार्य नगर्ने। रोपाइँ गरिसकेको खेतमा एक महिलाको मृत अवस्थामा फेला, मृत्युको कारण खुल्न सकेन, अनुसन्धान जारी। लुम्बिनी प्रदेशमा संविधानको धारा 168 को उपधारा 2 बमोजिम बहुमतको सरकार गठन गर्न विपक्षी गठबन्धनका 41 सांसदको माग। इजाजत पत्र बिनै बिरामीको उपचार गरेको आरोपमा ओमकार डेन्टलका सञ्चालक र चिकित्सक पक्राउ। इलाज कसुरमा अनुसन्धान जारी। जातीय र वर्गीय आधारमा आरक्षण हटाउन सर्वोच्चको आदेश। अवसरबाट वञ्चित भएकाहरूको उत्थानका लागि आवश्यकताको आधारमा मात्र आरक्षण दिन निर्देशन। दार्चुला घटनाको प्रतिवेदन नआउँदासम्म सरकारले कुनै राय दिन नमिल्ने गृहमन्त्री खाँडको भनाई। डाक्टर जागेश्वर गौतमलाई कोभिड युनिफाइड केन्द्रीय अस्पतालको प्रमुख प्रशासकीयबाट हटायो। जागेश्वरको ठाउँमा मरासिनीले पाए जिम्मेवारी। इलाममा साउन 25 गतेसम्म निषेधाज्ञामा थप कडाई गरियो। बैंक, वित्तीय संस्था र खाद्यान्न पसलहरू पनि पूर्ण रूपमा बन्द हुने। बाईक ट्रायल सम्बन्धी आयो नयाँ नियम, अब ट्रायल दिँदा आफ्नो बाइक प्रयोग गर्न नपाउने। नवनियुक्त अर्थ सचिवलाई थोरै सुतेर धेरै काम गर्न अर्थमन्त्री शर्माको निर्देशन। कुनै परीक्षा नरोकिने भन्दै त्रिवीले हल्लाको पछि नलाग्न परीक्षार्थीलाई गर्यो आग्रह। र 4 पूर्व माओवादी नेताको पक्षमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। साथै हामीले प्रस्तुत गर्दै आइरहेको प्रस्तुतिहरू तपाईहरुलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा मेन्सन गर्न नबिर्सिनुहोला। साथसाथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। सदाझै खबरको सिलसिला सुरु गरौँ। सबैभन्दा पहिले कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 3125 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 23 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालाबाट गरिएको 10,613 जनाको PCR परीक्षणबाट 2279 जनामा र 3198 जनामा गरिएको एन्टिजेन परीक्षणबाट 846 जनामा गरी जम्मा 3125 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै हालसम्म नेपालमा कोरोना भाइरसबाट संक्रमण हुनेको संख्या 7,62,432 जनाभन्दा बढी पुगिसकेको छ। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 1925 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म कुल संक्रमित मध्ये 6,54,933 जनाभन्दा बढी कोरोना संक्रमित बिरामीहरू निको भइसकेका छन्। हाल देशभरमा 31,629 जनाभन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने हालसम्म नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 9,898 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। मुलुककै प्रसिद्ध सप्तरीमा रहेको छिननमस्ता देवीको मूर्तिबाट चोरी भएको चाँदीको मुकुट सोमबार बिहान फेला परेको छ। मुकुटसँगै मुकुट चोरी गर्ने व्यक्ति समेत पक्राउ परेको छ। आइतबार साँझ चोरी भएको मुकुट सोमबार बिहान विष्णुपुर गाउँपालिका वडा नम्बर 5 बाट फेला परेको सप्तरीको प्रहरीले जनाएको छ। छिननमस्ता गाउँपालिका 3 स्थित प्रसिद्ध शक्तिपीठ छिननमस्ता भगवतीको मूर्तिबाट मुकुटको चोरी भएपछि खोजीका लागि भारतीय सीमानाका समेत बन्द गरी चोर खोज्ने काम गरिएको र खोजीकै क्रममा मुकुट बोकिरहेको मान्छे विष्णुपुर गाउँपालिका 5 को गाउँमा घुमिरहेको खबर प्राप्त भएपछि उक्त व्यक्तिलाई प्रहरी टोलीले पक्राउ गरी नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रमुख एसपी राजेन्द्र प्रसाद धमलाका अनुसार अनुसन्धानका क्रममा पक्राउ परेको व्यक्तिको मानसिक सन्तुलन ठिक नभएको खुल्न आएको छ भने मुकुट चोरी भएको सूचना पाएपछि प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य सहित सुरक्षा अधिकारी राति छिननमस्ता मन्दिर पुगेका थिए। साथै घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। काठमाडौँको टोखा नगरपालिकामा स्वास्थ्यकर्मी कुटिएपछि स्थगित भएको कोरोना विरुद्धको खोप पुनः सञ्चालनमा आएको छ। साउन 16 गते करिब 6:15 बजे ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल धापासीमा नगरपालिकाका परिवार नियोजन सुपरभाइजर निरीक्षक बसन्त गैरेमाथि भएको हातपातपछि रोकिएको कोरोना विरुद्धको खोप कार्यक्रम सोमबारबाट 10 बजेबाट पुनः सञ्चालनमा आएको हो।
स्वास्थ्यकर्मी कुटपिटमा संलग्न स्थानीय रामकाजी थापा लगायतको समूहलाई प्रहरीले नियन्त्रणमा लिइसकेको र गल्ती गर्ने समूहले स्वास्थ्यकर्मी र प्रहरी समक्ष माफी मागी मिलापत्र भइसकेकोले हिजो सोमबारबाट खोप कार्यक्रम पुनः सञ्चालन गरिएको टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीले सबैको चासो खबरलाई जानकारी दिएका छन्। साथै हाल नगरपालिकाले 50 वर्ष माथिका व्यक्ति, शिक्षक, प्राध्यापक, कर्मचारी, सार्वजनिक सवारी साधनका चालक तथा सहचालकहरूलाई कोरोना विरुद्धको भेरोसेल खोप लगाइरहेको समेत जानकारी प्राप्त भएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सिन्धुपाल्चोकमा शनिबार रातिदेखि परेको अविरल वर्षाका कारण मेलम्ची नदीमा पुनः बाढी आएपछि ठूलो क्षति भएको छ। बाढीले यो खबर तयार पार्दासम्म 60वटा घर टहरा, 4 गोठ, 1 पक्की पुल, 1 झुलुङ्गे पुल, 1 फर्निचर उद्योग र 1 रेडियो भवन बगाएको छ भने हेलम्बुका 2वटा पक्की पुलको अवस्था अज्ञात भएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी उपरीक्षक राजन अधिकारीका अनुसार हेलम्बुका किउल, चनौटे, ग्यालथुम लगायतका क्षेत्रमा मात्र 55 घर टहरा बगाएको हो भने तालामारङ तथा मेलम्ची आसपासमा 5 घर टहरा बाढीले बगाएको हो। अधिकारीका अनुसार असार 1 गते आएको भीषण बाढीले लेदो भरिएका घरहरू शनिबार रातिको बाढीले बगाएको हो। साथै बाढीका कारण चनौटा, ग्यालथुम, डुङ्ग्रे बजार, मेलम्ची नगरपालिकाका 12मा रहेको मध्य पहाडी लोकमार्ग तथा मेलम्ची, इन्द्रावती, चौतारा र 5 पोखरी जोड्ने एकमात्र बाहुनेपाटी पुल जोखिममा परेको छ। यो खबर तयार पार्दासम्म बाढी चनौटे बजार भएर बगिरहेको र खोलालाई पुरानै धारमा फर्काएर बजार जोगाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। त्यसैगरी बाढीको जोखिम कायमै रहेका कारण स्थानीयवासीलाई सजग रहन र सुरक्षित ठाउँतर्फ स्थानान्तरण हुन प्रशासनले आग्रह गरेको छ भने नेपाली सेना र नेपाल प्रहरीको टोलीले स्थानीयवासीको सामान सार्न सहयोग गरिरहेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। रौतहटमा विद्यार्थी भर्नाको विषयलाई लिएर विद्यालय हाताभित्रै लाठी हानाहान भएको छ भने सो क्रममा 19 जना घाइते भएका छन्। जिल्लाको माधव नारायण नगरपालिका 4 स्थित बिसुनपूर्वामा भर्नाको विषयलाई लिएर भएको दुई समूहबीचको झडपमा 19 जना घाइते भएका हुन्। श्री माध्यमिक विद्यालयमा विद्यार्थी भर्नाको विषयलाई लिएर भर्ना गराउन आएका अभिभावक र विद्यालय पक्षबीच विवाद हुँदा विवादले झडपको रूप लिएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। भर्ना गर्न आएका अभिभावक र प्रधान अध्यापकबीच फारमको विषयमा विवाद सुरु भएको र बच्चाको भर्नाका लागि आएको अभिभावकले ल्याएको फोटो नमिलेपछि विद्यालयले भर्ना लिन नमान्दा सामान्य विवादमा नै झडपमा परिणत हुन पुगेको प्रहरीले बताएको छ। झडपका क्रममा विद्यालयका शिक्षक तथा व्यवस्थापन समितिका सदस्य पक्षका 8 जना र अभिभावक पक्षका 11 जना घाइते भएका छन्। घाइते मध्ये एकजनालाई काठमाडौँ रेफर गरिएको र 2 जनाको वीरगञ्ज स्थित तराई हस्पिटलमा उपचार भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कास्कीमा मानव बेचबिखनमा संलग्न रहेको आरोपमा खाजाघर सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। पोखरा महानगरपालिका 12 अमरसिंह चोक स्थित एसके खाजाघरका सञ्चालकलाई मानव बेचबिखनमा संलग्न रहेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 12 अमरसिंह चोक बस्ने सोही नगरपालिका 10 घर भएकी 53 वर्षीय सोनाम गुरुङ र सोही महानगरपालिकाका 27 रिठेपानी घर भएका 32 वर्षीय रोशन गुरुङ रहेका छन्। राम्रो काममा लगाइदिन्छु भन्दै महिलालाई डर त्रास देखाई पैसाको मोलमलाई समेत गरी यौन शोषण गर्न लगाउने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय राम बजारबाट खटिएको प्रहरीको संयुक्त टोलीले उनीहरूलाई पक्राउ गरेको हो। साथै उक्त खाजाघरबाट पीडित महिलाहरूलाई मनोपरामर्श गरी आफन्तको जिम्मा लगाएको प्रहरीले बताएको छ। पक्राउ परेकाहरू उप मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुरमा जिल्ला अदालत कास्कीबाट 7 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले कुनै पनि सरकारी सेवा सुविधा नलिने घोषणा गरेका छन्। राज्यमन्त्री श्रेष्ठले सोमबार मन्त्रालयका आफ्नो सार्वजनिक स्वास्थ्य र कोभिड महामारी नियन्त्रणबारे 23 बुँदे नीतिगत प्रतिबद्धता र कार्ययोजना सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै सुरक्षाकर्मी बाहेकका कुनै पनि सरकारी सेवा सुविधा आफूले नलिने घोषणा गरेका हुन्। श्रेष्ठले आफू पदमा बहाल रहँदा स्वार्थ बाजी नै उल्लेख गर्दै व्यापार व्यवसायमा आफू संलग्न नहुने समेत प्रतिबद्धता व्यक्त गरेका छन्। स्वास्थ्य राज्यमन्त्रीमा नियुक्त भए लगत्तै डाक्टर गोविन्द केसी लगायतले श्रेष्ठको नियुक्तिमा विरोध जनाएका थिए। श्रेष्ठले आफ्नो 23 बुँदे नीतिगत प्रतिबद्धता र कार्ययोजनामा आफू स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री भएर जिम्मेवारी सम्हाले लगत्तै आफ्नो सम्पूर्ण व्यक्तिगत व्यावसायिक संलग्नताबाट अलग रहने र पदमा बहाल रहँदासम्म स्वार्थ बाजिने कुनै पनि व्यापार व्यवसायमा संलग्न नहुने समेत उल्लेख गरेका छन्। साथै राज्यमन्त्री श्रेष्ठले सुरक्षाकर्मी बाहेक सरकारी सेवाबाट प्राप्त सवारी साधन, आवास, तलब भत्ता लगायतका कुनै पनि पारिश्रमिक भत्ता र सुविधा नलिने समेत स्पष्ट पारेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। मोरङमा एउटा धान खेतमा एकजना महिला मृत अवस्थामा फेला परेको छ। आइतबार राति मोरङको धनपालथान गाउँपालिका 4 मा उक्त महिलाको शव भेटिएको हो। सोही ठाउँ बस्ने 35 वर्षीय जानकी देवी मुखियालाई घर नजिकै धान रोपाइँ सकिएको खेतमा राति करिब 11:45 बजेतिर मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय मोरङले जानकारी दिएको छ। जिल्लाका प्रहरी प्रवक्ता डीएसपी दीपक श्रेष्ठका अनुसार घरबाट लगभग 50 मिटरको दूरीमा रोपाइँ सकिएको पानी जमेको खेतमा मुखिया मृत देखेपछि परिवारका सदस्यले राति नै 11:45 बजेतिर प्रहरीलाई खबर गरेको बताएका छन्। मुखियाको आँखाको डिलमा साधारण चोट र मुखबाट फिज, नाकबाट रगत आइरहेको अवस्थामा मृत फेला परेपछि परिवारका सदस्य र छिमेकीले शव घरमा ल्याएर राखेको प्रहरीले जनाएको छ। डीएसपी श्रेष्ठका अनुसार महिलाको कसरी मृत्यु भयो भनेर भन्न सक्ने अवस्था नभएको भन्दै शवलाई पोस्टमार्टमका लागि विराटनगर स्थित कोशी अस्पताल पठाइएको र घटनाको अनुसन्धान अगाडि बढाइएको छ। साथै अनुसन्धानको क्रममा केही दिन अघि मृतकको हाँस हराएपछि छिमेकीसँग विवाद भएको भन्ने हल्ला खुल्नमा आएको समेत प्रहरीले बताएको छ। त्यसैगरी सोही हल्लाको आधारमा प्रहरीले 3 जना छिमेकीलाई नियन्त्रणमा लिई अनुसन्धान थालेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। लुम्बिनी प्रदेशका विपक्षी चार दलले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार गठनको माग गर्दै प्रदेश प्रमुख अमिक शेरचन समक्ष निवेदन पेश गरेका छन्। विपक्षी चार दलका 41 जना सांसदको हस्ताक्षरसहित उनीहरूले प्रदेश प्रमुख शेरचनलाई निवेदन बुझाएका हुन्। वर्तमान सरकार संविधानको धारा 168 को उपधारा 1 बमोजिम गठन भएको भए पनि सरकारमा संयुक्त रहेको र अल्पमतमा परेर अवैधानिक भएको कारण देखाउँदै विपक्षी चार दलले नयाँ सरकार गठन गर्न माग गरेको हो। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जसपा नेपाल र राष्ट्रिय जनमोर्चाका सांसदहरूले संविधान, मूल्य मान्यता र विधि अनुसार सरकार गठन नभएको भन्दै संविधानको धारा 68 को उपधारा 2 बमोजिम नयाँ सरकार गठन गर्नुपर्ने माग गरेका हुन्। प्रदेश सरकार सञ्चालनका लागि हाल 41 सांसदको बहुमत हुनुपर्नेमा लुम्बिनी प्रदेश सरकारको विपक्षमा सभामुखसहित 42 सांसद रहेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। काठमाडौँको चाबहिलमा रहेको हेल्दी स्माइल ओमकार डेन्टल प्रालीका चिकित्सक र सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। नेपाल मेडिकल काउन्सिलको अनुमति पत्र बिना उपचारमा संलग्न भारत घर भएका चिकित्सक सौरभ कुमार र डेन्टल सञ्चालक डाक्टर रावत रञ्जन कुमार ठाकुर र कृष्ण लामालाई प्रहरीले नियन्त्रणमा लिएको हो। केन्द्रीय अनुसन्धान ब्युरोका डीआईजी धीरज प्रताप सिंहका अनुसार नेपाल मेडिकल काउन्सिलको उजुरीका आधारमा 31 वर्षीय सौरभ कुमारलाई पक्राउ गरिएको हो। कुमारले मेडिकल काउन्सिलको प्रमाणपत्र बिना नै बिरामीको उपचार गरेको खुल्नमा आएको ब्युरोले जनाएको छ। इजाजत पत्र नभएका चिकित्सकलाई सहजीकरण गर्ने सञ्चालक र अर्का चिकित्सकलाई पनि पक्राउ गरी थप अनुसन्धान भइरहेको र पक्राउ परेकाहरूलाई इलाज सम्बन्धी कसुरमा ब्युरोले अनुसन्धान गरिरहेको डीआईजी सिंहले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपालको संविधान 2063 को अन्तरिम संविधानसँगै सुरु गरिएको जातीय तथा वर्गीय आरक्षण हटाउन सर्वोच्च अदालतले निर्देशन दिएको छ। धनुषाका विनय कुमार पञ्जीकारले चिकित्सा शिक्षाको उच्च शिक्षामा आरक्षणको माग गर्दै दायर गरेको रिट निवेदनमा फैसला सुनाउने क्रममा सर्वोच्चले जातीय र वर्गीय आधारमा आरक्षणहरू हटाउने निर्देशन दिएको हो। न्यायाधीशद्वय विशम्बर श्रेष्ठ र डाक्टर आनन्द मोहन भट्टराईको संयुक्त इजलासले गत पुस 1 गते गरेको फैसलाको हालै भएको पूर्ण पाठमा आर्थिक रूपमा सम्पन्न र आरक्षण पाएर आफ्नो अवस्था सुधार गरिसकेकालाई फेरि त्यस्तो सुविधा नपाउने गरी कानुन निर्माण गर्न समेत आदेश दिइएको छ। त्यसैगरी आरक्षणलाई वर्गीय वा जातीय आधारमा नभई अवसरबाट वञ्चित भएकाहरूको उत्थानका लागि आवश्यकताको आधारमा मात्र प्रयोग गर्न पनि आदेश दिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द।
गृहमन्त्री बालकृष्ण खाँडले दार्चुलामा तुइन तर्ने क्रममा महाकाली नदीमा खसेर बेपत्ता भएका जयसिंह धामीको सम्बन्धमा छानबिन समितिको प्रतिवेदन नआउँदासम्म सरकारले कुनै राय दिन नमिल्ने बताएका छन्। गृहमन्त्री खाँडले सोमबार राष्ट्रिय सभा बैठकमा दार्चुलाको तुइन घटनाको सम्बन्धमा छानबिन समिति गठन गरिसकेको जानकारी दिँदै छानबिन समितिले प्रतिवेदन आउनु अघि सरकारले कुनै राय दिन नमिल्ने बताएका हुन्। छानबिन समितिको प्रतिवेदनको आधारमा सरकारले जुनसुकै निर्णय लिन सक्ने भन्दै प्रतिवेदन नआइपुग्दासम्म कुनै राय दिन नमिल्ने बताएका हुन्। आफूहरूले नै छानबिन समिति बनाइरहेको बेलामा छानबिनलाई प्रभावित पार्ने गरी कुनै राय दिन मिलेन भन्दै प्रतिवेदन आइसकेपछि घटनाको सत्य तथ्य पत्ता लाग्ने र प्रतिवेदन अनुसार नै अगाडि बढ्ने गृहमन्त्री खाँडले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। डाक्टर जागेश्वर गौतमलाई कोभिड युनिफाइड केन्द्रीय अस्पताल वीर अस्पतालको प्रमुख प्रशासकीय अधिकारी पदबाट हटाइएको छ। अस्पतालको जिम्मेवारी पाएदेखि नै डाक्टर गौतम विभिन्न विवादमा मुछिँदै आएका कारण सोमबार स्वास्थ्य राज्यमन्त्री स्तरीय निर्णयबाट गौतमलाई कोभिड युनिफाइड केन्द्रीय अस्पतालको प्रमुख प्रशासकीय अधिकारीबाट हटाइएको हो। मन्त्रालयका अनुसार गत जेठ 10 गते स्वास्थ्य मन्त्रालयको प्रवक्ताबाट अस्पतालको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी पाएका गौतमलाई परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल थापाथलीमा सरुवा गरिएको छ भने उनी मन्त्रालयमा आउनुभन्दा अघि पनि सोही ठाउँमा रहेका थिए। आइतबार कोभिड युनिफाइड केन्द्रीय अस्पताल वीर अस्पतालमा 8 महिनादेखि कोभिड जोखिम तथा अन्य सेवा सुविधाहरू नपाएको भन्दै प्रदर्शन गरेका कर्मचारीहरूलाई डाक्टर गौतमले प्रहरी बोलाएर कुटाएको समेत आरोप लागेको छ। हाल डाक्टर गौतमको ठाउँमा डाक्टर रुद्र मरासिनीलाई ल्याइएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। इलाममा कोरोना भाइरसको संक्रमण दर कम नभएपछि निषेधाज्ञामा थप कडाई गरिने भएको छ। कोरोना संक्रमणको जोखिम कायमै रहेको भन्दै इलाममा आजबाट साउन 25 गतेसम्म लागू हुने गरी निषेधाज्ञामा थप कडाई गरिएको हो। कोरोनाको ग्राफ अत्याधिक बढेको र मृत्युदर पनि बढिरहेको भन्दै इलामको जिल्ला प्रशासनले साउन 25 गतेसम्मलाई निषेधाज्ञामा कडाई गरिएको हो। कडाई भएको नयाँ निषेधाज्ञा अवधिमा बिहान 5 बजेदेखि 7:30 बजेसम्म फलफुल, तरकारी र दुधजन्य पदार्थ बिक्री गर्ने पसलहरू मात्र खुल्ला रहनेछन्। सो निषेधाज्ञा अवधिमा खाद्यान्न, बैंक, वित्तीय संस्था र अन्य व्यापार व्यवसायहरू भने पूर्ण रूपमा बन्द गर्न आदेश गरिएको छ। इलाममा कोरोनाको दोस्रो लहर सुरु भएसँगै 3509 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ भने 75 जनाभन्दा बढीको मृत्यु भइसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। यातायात व्यवस्था विभागले बाईक ट्रायल सम्बन्धी नयाँ नियम ल्याएको छ। नयाँ नियम अनुसार अबदेखि मोटरसाइकलको ट्रायल परीक्षाको क्रममा आफ्नो मोटरसाइकल प्रयोग गर्न पाइने छैन। यातायात व्यवस्था विभागले पुरानो व्यवस्थालाई संशोधन गर्दै ट्रायल परीक्षा दिँदा आफ्नो मोटरसाइकल प्रयोग गर्न नमिल्ने भएको नयाँ नीति ल्याइएको यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नवनियुक्त अर्थ सचिव मधुकुमार मरासिनीले सोमबार पद बहाली गरेका छन्। महालेखा नियन्त्रकको कार्यालयबाट अर्थ मन्त्रालयमा सरुवा भएका सचिव मरासिनीको पदबहालीसँगै निवर्तमान अर्थ सचिव शिशिर कुमार ढुङ्गानाको विदाई गरिएको छ। कार्यक्रममा बोल्दै अर्थ मन्त्री शर्माले संविधानले निर्दिष्ट गरे बमोजिम समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको कार्यलाई ध्यान दिएर काम गर्न नवनियुक्त सचिवलाई निर्देशन दिएको छ। अबका दिनमा थोरै समय मात्र सुतेर बाँकी सम्पूर्ण समय आफूसँगै रहेर मन्त्रालयको काममा खट्न समेत शर्माले आग्रह गरेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। त्रिभुवन विश्वविद्यालयले सञ्चालन भइरहेको त्रिवी अन्तर्गत कुनै पनि वार्षिक परीक्षा नरोकिने स्पष्ट पारेको छ। सोमबार स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठको परीक्षाका विषय सम्बन्धी सबै कार्यक्रमबारे सोच्नुपर्ने बताएपछि त्रिवीले यस्तो स्पष्ट पारेको हो। त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशीले परीक्षा नरोक्ने बताएका छन् भने उनले मन्त्रालयले जेसुकै भने पनि हाम्रो परीक्षा रोकिने छैन भनेर बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सर्वोच्च अदालतले माओवादी केन्द्रको कारबाहीका आधारमा प्रतिनिधि सभा सदस्यबाट पदमुक्त भएका 4 जना नेताहरूको माग अनुसार अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले सोमबार रिटमाथि सुनवाई गर्दै कारबाही अघि माओवादी केन्द्रले पूरा गरेको प्रक्रिया र निवेदकहरूले नेकपा एमालेमा सहभागी भई गरेको क्रियाकलापका आधारमा अन्तरिम आदेश जारी गर्नुपर्ने नदेखिएको बताएको हो। सांसदहरू लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह र गौरीशङ्कर चौधरीले माओवादी केन्द्रले आफूहरूमाथि गरेको कारबाही अवैधानिक भएको भन्दै संसद पदमा पुनर्बहालीका लागि अन्तरिम आदेश माग गरे र सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।